हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। संसदको अवरोध हटाउन दलहरूबीच सहमतिको विकल्प नभएको सभामुख घिमिरेको भनाई। भारतले प्याजमा 40% निर्यात कर लगाएपछि नेपालमा मूल्य बढ्ने अनुमान। रामेछापमा आलु उत्पादनमा वृद्धि। ओखलढुङ्गा भडारे खोलामा पुल नहुँदा सिद्धिचरण राजमार्ग अवरुद्ध हुने समस्या बढ्दै। चन्द्रमा मिसनका लागि पठाइएको रुसको लुना 25 अन्तरिक्ष यान दुर्घटना र महिला विश्वकप फुटबलको उपाधिका लागि स्पेन र इङ्ल्यान्डको खेल जारी।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। सभामुख देवराज घिमिरेले राजनैतिक दलहरूबीच सहमतिबाट नै संसदको अवरोध खुल्न सक्ने बताउनु भएको छ। त्यसको विकल्प नरहेको उहाँको भनाइ छ। आज संसदको अवरोध खुलाउन दलका प्रमुख सचेतक र सचेतकहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख घिमिरेले सुन तस्करीको छानबिन गर्नको लागि उच्चस्तरीय छानबिन समिति बनाउने विषयमा नै संसद अल्मलिएको बताउनु भएको छ। दलहरूको बीचमा समझदारीको वातावरण बन्न सके संसद अवरोध हट्ने उहाँको भनाइ छ। संसदलाई विकास निकास दिनका लागि आफूले पनि सक्दो सहयोग गरिरहेको घिमिरेले बताउनु भएको छ। संसदको अवरोध हटाउनका लागि आफूले दलका नेताहरूसँग बसेर छलफल गरिरहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठक पर्सिसम्मका लागि स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक बस्दै नबसेर सूचना टाँसेर स्थगित भएको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 10 साउनदेखि निरन्तर संसद अवरुद्ध पार्दै आएको छ। संसद खुलाउने विषयमा सभामुख र सरकारले पहल गरे पनि त्यो प्रयास असफल भएपछि आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसेर सूचना टाँसेर स्थगित गरिएको छ। संसद सचिवालयले प्रतिनिधि सभाको बैठक पर्सि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने बताउनु भएको छ। 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले आफू पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने पक्षमा रहेको बताउनु भएको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नबाट रोक्न आयोगका सचिव फेरेको भ्रम फैलाएको भन्दै उहाँले त्यस्तो नभएको स्पष्ट पार्नु भएको छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि नयाँ प्रविधि प्रयोग आवश्यक रहेको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अहिले प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन गर्न आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने प्रपञ्च भएको भन्दै आपत्ति जनाउनु भएको छ। गठबन्धनका नेताहरू बैठक बसेर कसैको बयान लिने नलिने निर्णय गर्न नसक्ने उहाँले बताउनुभयो। आज झापा शिवशताक्षीमा आयोजित एउटा कार्यक्रममा थापाले गठबन्धनको बैठक प्रत्यक्ष प्रसारण गर्नुपर्ने र त्यहाँ के कुरा भयो देश र जनताले थाहा पाउनुपर्ने बताउनु भएको छ। बैठक हुनु अघि र पछि व्यक्त विचारमा फरक फरक भाषा देखिने गरेको महामन्त्री थापाको भनाइ छ। नक्कली सुन प्रकरणको अनुसन्धान प्रक्रियालाई अघि बढाइरहेको प्रहरी अधिकारीको सरुवाप्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। सुनकाण्डमा राज्यले गरेको अनुसन्धान चेतना बुझेमा एमाले भनिरहे पनि राज्य निकायहरू अनुसन्धान गर्न सक्षम रहेको थापाले दावी गर्नुभएको छ। आजका लागि बोलाइएको चार दलीय समाजवादी मोर्चाको बैठक स्थगित भएको छ। आज बस्ने भनिएको बैठक भोलि बिहान 7:30 बजे बस्ने गरी स्थगित भएको एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। यसअघि मोर्चाको बैठक आज साँझ 6 बजे नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा बस्ने तय भएको थियो। मोर्चाको अब बस्ने बैठकले मोर्चाको उद्देश्य जनतामाझ लैजान सातै प्रदेशमा गरिने सभाको मिति तोक्ने बताइएको छ। आलोपालो प्रणाली अनुसार मोर्चाको बैठक अहिले नेता माधव कुमार नेपालको अध्यक्षतामा बस्दै आएको छ। मोर्चामा सत्तारूढ माओवादी केन्द्र, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा रहेका छन्। नेपाली राजदूतावासहरूको क्षमता बढाइने भएको छ। बढी नेपाली श्रमिकहरू तथा नेपालीहरू बसोबास गर्दै आएका देशका दूतावासहरूको क्षमता बढाउन लागि हो। धेरै नेपाली श्रमिकहरू रहेको मुलुकका दूतावासको क्षमता निकै कमजोर रहेको भन्दै सरकारले कर्मचारी थप गर्न लागेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दूतावासहरूमा कर्मचारीको अभावमा नेपालीहरूले शास्ति पाइरहेको बताउनु भएको छ। बढी श्रमिक तथा नेपाली रहेको मुलुकका दूतावासमा कर्मचारी थप गरेर नयाँ प्रवाहलाई छिटो र छरितो बनाइने उहाँको भनाइ छ। यो वर्षभित्रमा त्यो काम गर्ने गरी मन्त्रालय अघि बढिरहेको उहाँले बताउनुभयो। विशेष गरी वैदेशिक रोजगारीका लागि गएका नेपाली श्रमिकबाट नेपाली दूतावासले काम नगरेको गुनासो गर्ने गरेका छन्। एउटै काम गर्न महिनौ कुर्नुपर्ने बाध्यता नेपालीहरूको छ। केही समस्या परेर दूतावासमा फोन गर्दा फोन नउठ्ने, उठे पनि राम्रो प्रतिक्रिया नआउने गरेको सेवाग्राहीहरूको गुनासो आउने गरेको छ। उक्त समस्याको पछाडि जनशक्तिको अभाव रहेको भन्दै सरकारले कर्मचारी थप गर्ने योजना अघि सारेको मन्त्री भण्डारीले बताउनु भएको छ। जलनका विपन्न बिरामीलाई लक्षित गरेर जलन कोष स्थापना गरिएको छ। जनस्वास्थ्य सरोकार ट्रस्ट नेपाल र किर्तिपुर नगरपालिकाको सहकार्यमा कोषको स्थापना गरिएको छ। कोषमा जम्मा भएको रकमबाट सामाजिक सेवा इकाइ मार्फत किर्तिपुर वर्ण अस्पतालमा विपन्न, असहाय तथा बेवारिस बिरामीहरूको उपचार गरिनेछ। जलनको महँगो उपचार र नेपालमा यसको मृत्युदरलाई ध्यानमा राख्दै कोष स्थापना गरिएको अस्पतालका प्लास्टिक सर्जरी विभाग प्रमुख डाक्टर किरण नकर्मीले बताउनु भएको छ। भारतले प्याजमा 40% निर्यात कर लगाएको छ। प्याजको उत्पादनमा आएको कमीसँगै मूल्य बढेपछि भारतको वित्त मन्त्रालयले हिजो एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाएको छ। कर लगाएपछि निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्यवृद्धि नियन्त्रण हुने मन्त्रालयको दावी छ। विश्वमा भारतले सबैभन्दा धेरै प्याज निर्यात गर्दै आएको छ। निर्यात करले भारतीय प्याजमा निर्भर नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। हाल कालीमाटी फलफूल तथा तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 65 रुपैयाँ हाराहारीमा छ। नेपाल सरकारले यसअघि बजेट मार्फत प्याजमा 13% मूल्य वृद्धि कर लगाइसकेको छ। भारतले लगाएको निर्यात कर र स्वदेशमा लाग्ने 13% मूल्य वृद्धि करले नेपालमा प्याजको मूल्य उच्च दरमा बढ्ने अनुमान गरिएको छ। रामेछाप जिल्लाको सेलेघाट रामेछाप साँगुटार सडक केही वर्षदेखि बिजोग अवस्थामा छ, जसका कारण रामेछाप नगरपालिकाको अधिकांश वडाका नागरिकलाई पालिका, सदरमुकाम मन्थली र राजधानी काठमाडौँ आवतजावत गर्न कठिनाई भएको छ। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा कालोपत्रेका लागि सडक विस्तार सुरु गरिएको यो सडक खण्डमा निर्माण व्यवसायीको लापरवाहीले सर्वसाधारणको यात्रा कष्टकर बनेको छ। लामो समयदेखि सडक भद्र गोल बन्दा पनि सरकारवाला निकायले ध्यान नदिएको रामेछाप नगरपालिकाका नागरिकहरूको गुनासो छ। काठमाडौँदेखि रामेछाप सदरमुकाम मन्थली हुँदै ओखलढुङ्गाको घोराखोरीसम्मका सम्मका नागरिक आवाजावत गर्ने सडक बिजोग छ। भारतीय TCIL नामक कम्पनी मार्फत भरत कन्स्ट्रक्सन र सिद्ध शाही कन्स्ट्रक्सन नाम गरेका निर्माण कम्पनीले सेलेघाट रामेछाप साँगुटार सडक कालोपत्रीका लागि काम गरिरहेको छ। सडकमा भएका मनलाग्दी कामले यातायातका साधन सञ्चालनमा समस्या मात्रै भएको छैन, ठाउँ ठाउँमा बस्तीहरू र विद्यालय समेत जोखिममा परेका छन्। निर्माण कम्पनीलाई यथाशीघ्र बाटो सम्पन्न गर्न आज रामेछाप नगरपालिकाका जनप्रतिनिधिसँगै मन्थली नगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि लगायतले ताकेता गरेका छन्। रामेछापमा यो वर्ष आलु उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछाप सहित कृषकहरूले आलु खेतीमा आधुनिक विधिको प्रयोग गर्दा उत्पादन बढेको कृषि ज्ञान केन्द्र रामेछापले जानकारी दिएको छ। यो वर्ष मौसमले पनि साथ दिएको, नयाँ नयाँ प्रजातिको बिउ र प्रविधिको प्रयोग गरिएकाले आलु उत्पादन राम्रो भएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख निर्मला गुरुङका अनुसार परम्परागत आलुको बिउलाई PBS बिउले प्रतिस्थापन गर्दा मौसम अनुकूल तथा रोग किराको प्रकोप समेत कम भएकाले गत वर्षको भन्दा 4 मेट्रिक टनले आलु बढी फलेको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। भक्तपुर बाल सुधार गृहमा किशोरको मृत्यु भएको छ। रामेछाप मन्थली नगरपालिका 3 का 18 वर्षीय कमल बस्नेतको आज बिहान ज्यान गएको छ। उनी बलात्कार आरोपमा 3 वर्षदेखि सुधार गृहमा थिए। शनिबार राति बेहोस भएका बस्नेतलाई आज बिहान उपचारको लागि भक्तपुर स्थित नागरिक अस्पताल लगिएको थियो। अस्पतालले केही बेरमा मृत घोषणा गरेको जिल्ला प्रहरीका परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिनुभएको छ। अहिले सब पोस्टमार्टमका लागि काठमाडौँ मेडिकल कलेजमा राखिएको छ। बालकको मृत्यु भएपछि सुधार गृह परिसरमा उनका आफन्तले प्रदर्शन गरेका छन्। उनीहरूले सुधार गृहको लापरवाहीका कारण कमलको मृत्यु भएको आरोप लगाएका छन्। ओखलढुङ्गा सिद्धिचरण राजमार्गको घोर्मे ओखलढुङ्गा सडक खण्डमा पर्ने भडारे खोलामा पुल नहुँदा वर्षायाममा सडक अवरुद्ध हुने गरेको छ। भडारे खोलामाथिबाट झरेको पहिरोले सडक अवरुद्ध बनाएको हो। वर्षायाममा पानी पर्न साथ पहिरोको भलबाढीले सडक अवरुद्ध हुने गरेको त्यहाँको स्थानीयहरूको भनाइ छ। उक्त खोलामा एक दशक अघि सडक पुल निर्माणको लागि सडक विभागको पुल महाशाखाबाट सर्वे भए पनि पुल अहिलेसम्म बनेको छैन। भडारे खोलामा पुल नहुँदा ओखलढुङ्गा, सोलुखुम्बु तथा खोटाङ आवत जावत गर्ने यात्रुले सास्ती खेप्दै आएका छन्। सडक अवरुद्ध भएका बेला अन्य वैकल्पिक सडक नहुँदा भडारे खोला क्षेत्रमा पटक पटक यात्रु अलपत्र पर्ने गरेका छन्। सोलुखुम्बुको सगरमाथा क्षेत्र र खोटाङको हलेसी धाम जाने पर्यटकीय राजमार्ग भए पनि पुल निर्माणमा कसैले चासो नदिएको स्थानीयको गुनासो छ। रसुवाबाट प्रहरीले 2 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 का सुदीप शेर्पा र खुर्साङबु शेर्पा रहेका छन्। मोटरसाइकल चढेर टिमुरेबाट काठमाडौँ जाँदै गरेका सुदीप शेर्पाले चेस्ट कार्डमा लुकाएर ल्याएको अवस्थामा सुन बरामद गरिएको रसुवाका डीएसपी सुभाष बुढाथोकीले जानकारी दिनुभएको छ। रसुवाको स्याप्रोबेसी चेकपोस्टमा प्रहरीले चेक जाँच गर्ने क्रममा सुदीपले सो सुन आफूलाई खुर्साङबुले दिएको बताएका थिए। सोही बयानको आधारमा खुर्साङबुलाई पक्राउ गरिएको डीएसपी बुढाथोकीले बताउनु भएको छ। सुन र आरोपितलाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाएको छ। काठमाडौँमा बसले मोटरसाइकललाई ठक्कर दिँदा सिन्धुपाल्चोकका एकजनासहित 2 जनाको मृत्यु भएको छ भने 10 वर्षकी बालिका घाइते भएकी छन्। बालाजुबाट कलङ्कीतर्फ आउँदै गरेको ना 5 ख 5092 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको बागमती प्रदेश 02 037 प 0755 नम्बरको मोटरसाइकललाई काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित मूल सडकमा आज बिहान 7:30 बजेतिर ठक्कर दिएको हो। दुर्घटनामा सिन्धुपाल्चोक साँगाचोकगढी नगरपालिकाकी अन्दाजी 32 वर्षीय अनिता थापा र ठेगाना नखुलेका 32 वर्षीय रामकुमार भारतीको मृत्यु भएको नेपाल प्रहरीको काठमाडौँ प्रहरी परिसरले जानकारी दिएको छ। काभ्रे पलाञ्चोकमा श्रीमानको यातनाबाट गम्भीर घाइते भएकी महिलाको मृत्यु भएको छ। पाँचखाल नगरपालिका 12 नागबेलीका 36 वर्षीय हरि माझीले आफ्नै श्रीमती 26 वर्षीय कुमारी माझीलाई हिजो कुटपिट गरेका थिए। उनले कुमारीलाई चिरपट प्रहार गर्दा टाउको र कानबाट रगत बगेको थियो। श्रीमानको कुटाइबाट घाइते भएकी उनको आज बिहान धुलिखेल अस्पतालमा उपचारको क्रममा ज्यान गएको काभ्रे पलाञ्चोक प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। चन्द्रमा मिसनका लागि पठाइएको रुसको लुना 25 अन्तरिक्ष यान दुर्घटना भएको छ। अन्तरिक्ष यान घुम्ने क्रममा नियन्त्रण बाहिर गएको रुसी अन्तरिक्ष संस्था रस्मोक्सले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवको सतहमा अवतरण गर्नुअघि यान दुर्घटनामा परेको थियो। रुसको यो 50 वर्षपछिको पहिलो चन्द्रमा मिसन थियो। निर्धारित समयअनुसार रुसको यो यान भोलि चन्द्रमाको सतहमा अवतरण गर्नुपर्ने थियो। यो मिसनको उद्देश्य दक्षिणी ध्रुवमा चन्द्रमाको सतहमा पानी जमेको वा अन्य महत्त्वपूर्ण खनिजहरू हुन सक्ने अनुमानबारे अध्ययन गर्नुपर्ने थियो। स्थानीय समयअनुसार शनिबार 2:57 लुना 25 को सम्पर्क टुटेको थियो। र अन्त्यमा खेल समाचार। महिला विश्वकप फुटबलको उपाधिका लागि अहिले स्पेन र इङ्ल्यान्ड खेलिरहेका छन्। अस्ट्रेलियाको सिडनी रङ्गशालामा भइरहेको फाइनलको 85 मिनटको खेल चल्दै गर्दा स्पेनले 1-0 को अग्रता लिएको छ। खेलको 29औं मिनटमा स्पेनका कार्मोना ओल्गाले गोल गर्दै टिमलाई अग्रता दिलाउनु भएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। संसदको अवरोध हटाउन दलहरूबीच सहमतिको विकल्प नभएको सभामुख घिमिरेको भनाई। भारतले प्याजमा 40% निर्यात कर लगाएपछि नेपालमा मूल्य बढ्ने अनुमान। रामेछापमा आलु उत्पादनमा वृद्धि। ओखलढुङ्गा भडारे खोलामा पुल नहुँदा सिद्धिचरण राजमार्ग अवरुद्ध हुने समस्या बढ्दै। चन्द्रमा मिसनका लागि पठाइएको रुसको लुना 25 अन्तरिक्ष यान दुर्घटना र महिला विश्वकप फुटबलको उपाधिका लागि स्पेन र इङ्ल्यान्डको खेल जारी। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइल एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।
अञ्जली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना।